आकाशमाथिको जुन हेर्दै टोलाएकी छु म, पीडाले मैलिएकी छु, कुन खोली जाउँ म धुन। छैन सुख यो जीवनमा, चढ्छु दुःखको उकाली, पिंजडाको मैना चरी कहिले आउला उड्ने पाली। फेरि यो पुरानो साल जस्तै सर्पको काछुले रितको छालाले छोप्यो, म दुखी क्यारी बाँचुली। दैवले दिएका रेखा हराइसकेछन् हातमा, सकिए आँखाका आँसु रुँदै जुनेली रातमा, रुँदै जुनेली रातमा।
कति रोएकी? निशाको भाग्य नै त्यति रहेछ। त रोएर के हुन्छ भन त?
तर निशा बाहेक मेरो अरू कोही साथी बहिनी त थिएन नि त।
हेर, घरमा बाउ छैनन्, म बिरामी छु। तँ नै यसरी बसिस् भने मलाई कसरी हिम्मत आउँछ भन त?
परीक्षा आउन लागेको छ, पढाइमा ध्यान दे। अनि निशाको इच्छा पनि त फर्स्ट भएको हेर्नु थियो। निशाले परिवार छाडेर गई, तर तेरो मनभित्रै छ निशा। उदास नहो।
फर्केर आएको होइन म, मेरो सामान छुट्या छोरी लिन आएको।
ए ढोका खोल त, ढोका खोल भनेको, ए ढोका खोल भनेको। जुनेली ढोका खोल त छोरी, म तिम्रो स्कुलको झोला ल्याइदिन्छु नि। जुनेली ल खोल वा, खोल ल ल ल ल ल ल ल।
ढोका खोल्ने भए खोल, न त म यहाँ भित्रै मरिदिन्छु।
घर छोडेरै गएको भने त कसरी रोक्न सक्लो र साइली म?
यस्तो बालखाको स्याहार कसरी गर्नु मैले?
धर्मे ठिक छैन, अर्को बिहे गर भनेर मैले तिमीलाई कतिचोटि भने, अब तिमी मान्दिनौ।
यस्तो सुझाव नदिनु भनेर कति पटक भनिसके। श्रीमान जिउँदो हुँदाहुँदै म अर्को श्रीमानबारे कसरी सोच्न सक्छु?
त्यो त तिम्रो हातको कुरा हो नि।
जुनेली, क्यामेरा मन परेको हो? आइज म भिडियो खिचिदिन्छु।
बिस्कुट खाऊ न। अब धर्मेको बारेमा म पनि बुझौँला, तिमीलाई त्यस्तो केही पऱ्यो भने मलाई भन्नु है।
बा, म स्कुल गएँ है।
ल खाऊ न।
मबाट ठुलो गल्ती भयो रामबाबुजी।
मलाई सब थाहा भइसकेको थियो। यस्तो घटिया काम गर्नुभयो तपाईँले है। तपाईँलाई म हिजो नै प्रहरीको जिम्मा लाउन सक्थेँ, मेरो पनि इज्जत छ। त्यही भएर मैले इन्सपेक्टरलाई यहाँ बोलाएको छु। अब मामा घर जाने, चक्की पिस्ने मजाले है।
उहाँ नै हो महाशय, निर्मम बलात्कार, त्यसमाथि हत्या एउटा बालिकाको। यहीँ ठोक्दिन मन लागेको छ, तर कानुनको पुजारी परे, ज्यान बक्सिसमा दिन्छु। जिन्दगीभर यसलाई थुन्न सकिनँ भने मलाई थुक्दिँदा हुन्छ मुखियाजी। ओइ ओइ, हातमाथि, हातमाथि, उठ उठ उठ। ओइ गन्झार तल राख, सुन्नुहोस्, हात माथि।
एकदम राम्रो अभिनय गर्नुहुन्छ है तपाईँहरू, मन पऱ्यो मलाई। ल बसौँ।
मेरो मुटु मात्र निस्किन बाँकी रह्यो, तपाईँहरू पनि।
ओ जुनेली, क्या नाकी?
कापी छुटेको थियो, त्यही लिन आएको।
जे भए पनि हाम्रो एजेन्डामा दुविधा हुनु भएन। बाँकी रमाइलो भन्ने कुरो त कहिलेकाहीँ भइहाल्छ, त्यो पनि मेरो ठाउँमा ढुक्क हुनुभयो हुन्छ तपाईँहरू।
मुखियाजी, मुखियाजी,
के भयो?
जुनेलीले हाम्रो कुरा सबै सुने जस्तो छ।
एभिडेन्स र विटनेस क्लियर गर्दा राम्रो।
होइन होइन, जुनेली उसै पनि हिम्मत नभएको केटी हो। राज्यबाट पहिला एउटा गल्ती त भइसकेको छ। हो ढाल्न हिँडेका छन्, सल्लाह मर्नु होला। म कुनै उपाय सोच्छु।
ठिक छ, तर विटनेसको कारणले हामी फस्न सक्छौँ, यो कुरा याद राख्नुपर्छ। राज्य जुन काममा आउनुभएको उहाँले त्यही काम गर्दा ठिक होला। राज्यलाई जमाउनु।
आज हामी पाठ छ पढ्छौँ। कसले पढ्छ? हात उठाउ त। कविता। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे।
अस्ट्रेलिया जाउँला सर।
चुप लाग। नेपाली कविता कसैलाई थाहा छ? नेपाली कविताको बारेमा
नेपाली कविता थाहा छैन सर, कविता नेपाली बारे चाहिँ थाहा छ। राकेशसँग पहिला गाएकी छे है।
हो। धेरै ठुलो गल्ती गरेछन्।
कसले? राकेश र कविताले सर।
जाडो महिनामा तेरो बाउ र आमाले। जुनेली, तिमी अगाडि आएर पढाउ त। आऊ। अनि किताब खोइ?
बिर्सिएँ सर।
खाना खान कहिले बिर्सिन्छौ? बिर्सियो सर। जाऊ गएर बस। जुनेली, तिमी घर जाऊ।
के भयो भन त?
क्लासमा मेरो पेट दुखिरहेको थियो अनि सबैजना हाँसे। मेरो बेन्च र कपडामा पनि खै कसरी रगत लागेको थियो।
लाटी, अब त ठुली भए जस्तो छ, पर सरे जस्तो छ। यो सबै महिलालाई हुन्छ। त्यही माथि पनि पश्चिमी रीतमा त छाउलाई त हाँसेर मान्नुपर्छ।
मेरो गल्ती हो र?
होइन होइन, तेरो गल्ती कसरी हुन्छ? यो त तँलाई भगवान्ले दिएको उपहार हो। अब तैँले पहिलोपल्ट छाउ हुँदा 12 दिनसम्म बार्नुपर्छ, अनि मात्रै बाहिर निस्किन पाउँछ।
12-12 दिनसम्म म घरभित्रै बसिराख्नु?
होइन होइन, गोठमा, घरमा बस्नु पाप हो। म पनि छाउ हुँदा गोठमा बसेकी थिएँ।
गोठमा म त बस्दिनँ। अह, म त बस्दै बस्दिनँ।
बेला बेलामा म आइहाल्छु नि। अब मेरो छोरीले 12-12 दिनसम्म आफ्नो काम आफै गर्नुपर्छ। मेरो छोरी पनि ठुली भई अब।
आकाशमाथिको जुन हेर्दै टोलाएकी छु म, पीडाले मैले सकिए आँखाका आँसु रुँदै जुनेली रातमा, रुँदै जुनेली रातमा।
म त वकिल बन्छु।
त पछि वकिल भएपछि मेरो केस त तिमीमा लड्छस् नि होइन?
तँलाई त्यस्तो के केस पर्छ जस्तो लाग्छ?
एकदम राम्रो अभिनय गर्नुहुन्छ है तपाईँहरूको, मन पर्यो मलाई।
आकाशमाथिको जुन हेर्दै टोलाएकी छु म, पीडाले मैले छु, कुन खोली जाउँ म धुन। छैन सुख यो जीवनमा, चढ्छु दुःखको उकाली, पिंजडाको मैना चरी कहिले आउला उड्ने पाली। फेरि यो पुरानो साल जस्तै सर्पको काछुली, रितको छालाले छोप्यो म दुखी क्यारी बाँचुली। दैवले दिएका रेखा हराइसकेछन् हातमा, सकिए आँखाका आँसु रुँदै जुनेली रातमा, रुँदै जुनेली रातमा।